नमस्कार। अहिले सिङ्गो जनमत आन्दोलित छ। चारैतिर अहिलेको केपी ओलीको सरकार विरुद्ध एक किसिमको आन्दोलनको माहौल सिर्जना भएको छ। सर्वत्र आक्रोश छाइरहेको छ र विद्युत प्राधिकरणबाट कुलमान घिसिङज्यूलाई बर्खास्त गरिसकेपछि, हटाइसकेपछि केपी ओलीको सरकार विरुद्ध स्वस्फूर्त रूपमा जनताहरू सडकमा उत्रिएका छन्। अब यो ओली सरकारले आक्रोशको आगोमा घिउ थपेको कुरा जगजाहेर छ। आज मैले उठाउन खोजेको विषयवस्तु भने कुलमान घिसिङजीको बर्खास्तीसँगै अब मुलुकमा उत्पन्न हुने आन्दोलनको माहौलको विश्लेषण गर्न चाहन्छु। अहिले नेपाली जनता नढाँटी भन्नुपर्दा आन्दोलनको मनस्थितिमा छन् र हरेक युगमा, चाहे त्यो 46 सालको जनआन्दोलन होस्, चाहे त्यो 62-63 सालको आन्दोलन होस्, फागुन चैत लागेपछि ऐतिहासिक आन्दोलनहरू भएका उदाहरणहरू छन्। 2046 सालको आन्दोलन पनि फागुन 7 गतिबाट प्रारम्भ भएर चैत्र 26 गते टुङ्गिएको थियो। 62-63 सालको निर्णायक आन्दोलन पनि चैतबाट प्रारम्भ भएर वैशाखको पहिलो हप्तामा टुङ्गिएको थियो, वैशाख 12 गते प्रतिनिधि सभा पुनर्स्थापना भएपछि। त्यसकारणले यो फागुन चैत वैशाख जेठ यो बासन्ती मौसम भनेको आन्दोलनको मौसम पनि हो र यो आन्दोलनको मौसममा सरकारको पनि भूमिका आन्दोलनकारीहरूलाई उक्साउने खालको र आन्दोलित मनस्थितिलाई अझ भड्काउने खालको देखियो कुलमान घिसिङलाई हटाएर। जनता आन्दोलित मनस्थितिमा त छन्, तर यो आन्दोलनको दिशा स्पष्ट छैन। अब एक थरी राजावादीहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा छन्, एक थरी थारू समुदायको मुक्तिको आन्दोलनमा छन्, एक थरी मधेसीहरूको पहिचान र अधिकारको सुनिश्चितता भएन यो संविधानमा भनेर राजेन्द्र महतोहरू यो संविधान नै जलाएर अधुरो क्रान्ति भन्ने पुस्तक नै लेखेर राजेन्द्र महतोहरू पनि आन्दोलनमा भिडिरहेछन्। जनजातिहरूको पनि गुनासो उत्तिकै छ। उता लिम्बुवान खुम्बुवान क्षेत्रतिर पनि आन्दोलित मनस्थिति कायमै छ। विभिन्न जाति जनजाति दलित पिछडिएको वर्ग पनि यथास्थितिमाथि क्रमभङ्ग गर्न आन्दोलनको मनस्थितिमा छ। अब सबै आन्दोलित छन्, केही खाइ पाइ आएको तत्त्व, सत्ताको इर्दगिर्द झुमिरहेको तत्त्वलाई अहिलेको यथास्थितिमै रहनु परेको छ, उनीहरूलाई आन्दोलन चाहिएको छैन। केपी शर्मा ओलीका आसेपासे, शेरबहादुर देउवाका कोटरीका मान्छेहरू र तपाईँको अन्य केही देश खाएर शेष पल्टिएका वर्गहरूलाई आन्दोलन सान्दोलन मतलब छैन। तर अहिलेको यथार्थ के हो भने यहाँ राजावादीदेखि गणतन्त्रवादीसम्म, क्रान्तिकारीदेखि समाजवादीसम्म, थारूदेखि मधेसीसम्म, महिलादेखि मुस्लिमसम्म सबै तब्कालाई यो देशमा एउटा आन्दोलन चाहिएको छ। अब नेपालमा जति पनि जनआन्दोलनहरू भए ती जनआन्दोलनहरू सिङ्गो नेपाली जनताको एउटै एजेन्डा, एउटै मुद्दा र एउटै चाहनाको प्रतिफल भएका थिए। 46 सालको जनआन्दोलन पञ्चायती व्यवस्था ढालेर बहुदलीय व्यवस्था स्थापनाको लागि भएको थियो, जसको पक्षमा सिङ्गो नेपाली जनता उर्लिएका थिए। 62-63 को आन्दोलन राजाको निरङ्कुशता ढालेर यो देशमा लोकतान्त्रिक पद्धति बहालीको लागि थियो र त्यसमा शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्नेहरू सबै सहभागी भएका थिए। यो देशमा माओवादी जनयुद्ध प्रारम्भ भएको थियो, जसमा हतियारबद्ध आन्दोलनबाटै राजतन्त्र समाप्त गर्न सकिन्छ भनेर विश्वास गर्नेहरूको नैतिक र भौतिक समर्थन थियो। तर मौजुदा अवस्थामा अब हुने आन्दोलनको एकल एजेन्डा के हो त भन्ने कुरा चाहिँ क्लियर छैन र हामी जनताहरू करिब करिब दिग्भ्रमित अवस्थामा छौँ। अब राजतन्त्र पुनर्स्थापनालाई नै यो राष्ट्रिय एजेन्डा हो भनेर मान्ने हो भने यहाँ हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी अनेक किसिमका मान्छेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर विचारमा आस्था राख्नेहरू छन्, तमाम ठुलो तबका। अब त्यो त राष्ट्र पुनर्स्थापनाको एजेन्डामा सहमत हुने कुरा भएन। अब यो केपी ओली सरकारले कुलमान घिसिङलाई हटायो, त्यसैले कुलमान घिसिङको पुनर्बहालीको एजेन्डा भनेर चाहिँ यसकै लागि जनआन्दोलन हुने अवस्था त भएन। यो त एउटा सानो एजेन्डा हो, जनदबाब सिर्जना होला। त्यसले हदैसम्म भएदेखि केही अदालतबाट अथवा कहीँबाट कुलमान घिसिङलाई पुनर्बहाली गरिदिन साथ यो किस्सा समाप्त हुन्छ। त्यसै पनि 6-7 महिनापछि कुलमान घिसिङको पनि पदावधि सकिँदैछ। यो केही दिनको लागि सडक तताउने बाहेक यो कुलमान घिसिङको विषयलाई लिएर हुने सडक आन्दोलन पनि त्यो कुनै राष्ट्रिय जनआन्दोलनको चाहिँ नि विषय हुन सक्दैन। अब अहिले गरिबी, महँगी, बेरोजगारी, अभाव, भ्रष्टाचार धेरै विषयहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारीमा भएका व्यथितिहरूको धेरै विषयहरू छन्। देशको अवस्था यस्तो भइसकेको छ कि यो देशले एउटा सशक्त आन्दोलनको प्रतीक्षा गरिरहेको छ। तर कसले कुन एजेन्डा अघि सारेर सिङ्गो नेपाली जनतालाई त्यो राष्ट्रिय जनआन्दोलनमा गोलबद्ध गर्ने परिस्थिति निर्माण गर्ने भन्ने कुरा चाहिँ अहिले मूलभूत रूपमा उठिरहेको छ। किनभने हाम्रो राष्ट्रिय आन्तरिक शक्ति मेरो विचारमा बहुचिरामा विभाजित भएको छ। अब यो बहुचिरामा विभाजित भएको राजनीतिक रूपमा त बहुचिरामा विभाजित नै छ, धार्मिक, सांस्कृतिक अन्य विभिन्न हिसाबले बहुचिरामा विभाजित भइरहेको यो नेपाली जनशक्तिलाई सङ्गठित गरेर एक ढिक्का गरेर एउटा राष्ट्रिय जनआन्दोलनमा सहभागिता गराउने राष्ट्रिय जागरणको अहिले खाँचो छ, तर त्यसको पहलकदमी कतै भइरहेको मैले देखिरहेको छैन। अब यहाँ हेर्नुहोस्, नेपालका प्रमुख तीन राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी जनताको नजरमा अहिले गिरेका छन्, करिब करिब बदनामी छन्, बदनाम छन्। अब त्यसलाई काउन्टर दिन भनेर आएको राष्ट्रिय स्वतन्त्रता पार्टीका अध्यक्ष सभापति रवि लामिछाने कानुनी झमेलामा फस्नु भएको छ, कोर्ट कचहरीको मामलामा हुनुहुन्छ र सहकारी ठगीको काण्डमा उहाँ फस्नु भएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि यो अहिलेको नेपाली जनताको आन्दोलनको मनस्थितिलाई एउटा चाहिँ नेतृत्व गर्ने ल्याकत देखिएन। अब अहिले एकदम हाइप कमाएको, नेपाली समाजमा एकदम हाइप कमाएको, एकदम लाइमलाइटमा आएको, जनताले एकदम विश्वास गरेको एउटा व्यक्ति भनेको बालेन शाह हो, काठमाडौँ महानगरपालिकाको मेयर। उहाँ राष्ट्रिय राजनीतिमा उहाँको सहभागितै छैन, उहाँको पार्टी नै छैन। त्यस कारणले बालेन शाहबाट नेपालमा अब हुने राष्ट्रिय जनआन्दोलनको नेतृत्व गर्ने कुरा अहिले देखिँदैन तत्काल। यद्यपि उहाँप्रति जनताको विश्वास छ।
अब नयाँ भनिएका दलहरूमा पनि विश्वास छैन, पुराना राजनीतिक दलहरूप्रति पनि जनताको आक्रोश बढ्दै गइरहेको छ। यो भ्याकुमलाई को फाइदा उठाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई केही हदसम्म तताउने काम गरिरहेछ, आन्दोलित बनाइरहेको छ। तर उसको एजेन्डा पनि राष्ट्रिय जनआन्दोलनमा परिणत हुने एजेन्डा त होइन। अहिले राजतन्त्र पुनर्स्थापनाको एजेन्डाले राष्ट्रिय जनआन्दोलनको एजेन्डाको रूप धारण गर्ने सम्भावना केमा अर्थ देखिँदैन, होइन। कोसिस हुन सक्छ, राप्रपाको कोसिस राजसंस्था पुनर्स्थापनाको पक्षमा सिङ्गो नेपाली जनतालाई सडकमा उतार्ने र 62-63 सालको वैशाख 10 गतेको अथवा 9 गतेको दिन जस्तै, 2063 साल वैशाख 9 गते जस्तै बीसौँ लाख जनता सडकमा उतारेर राजालाई चाहिँ नि नारायणहिटीबाट नागार्जुन जान बाध्य पारे जस्तै बीसौँ लाख जनता सडकमा उतारेर फेरि त्यही राजालाई नारायणहिटीमा ल्याउने आन्दोलन गर्ने तपाईँको के भन्दाखेरि त्यो दाउ चाहिँ हुनसक्छ राप्रपाको, तर त्यो सम्भावना अहिले देखिँदैन भने यसरी हेर्दाखेरि हामी नेपाली जनता अहिले बहुआयामिक रूपमा, चौतर्फी रूपमा आन्दोलित मनस्थितिमा छौँ। ए पाएदेखि टायर बाल्न पनि तयार छौँ, ढुङ्गा हान्न पनि तयार छौँ, तपाईँको कसैको नाक फुटाउनुपर्छ, कसैको टाउको फुटाउनुपर्छ, कसैलाई मुर्दाबाद भन्नुपर्छ, कसैलाई जिन्दाबाद भन्नुपर्छ, त्यो सबैको लागि हामी तयार छौँ। तर यसको गन्तव्य के त, यसको निर्दिष्ट गन्तव्य के, हामी कहाँ जाने त आन्दोलनबाट भन्दाखेरि एउटा कुरा चाहिँ पक्कै पनि हुन्छ, विभिन्न शक्तिमा छितेरिएका शक्तिहरूको एउटै एजेन्डामा मोर्चा पनि बन्न सक्छ। त्यो हिसाबले राजावादी र माओवादीको पनि एउटा सङ्गठित मोर्चा बन्न सक्थ्यो होला। तर अब राजतन्त्र पुनर्स्थापनाको विषयमा माओवादी मिल्ने कुरा आएन, होइन? भनेपछि कुनै पनि विषयमा कसैसँग पनि यहाँ एकरूपता मिल्ने कुरा भएन। त्यसैले जनताको पक्षको एजेन्डालाई अगाडि सारेर राष्ट्रिय जनआन्दोलन सिर्जना गर्ने खालको एउटा पहल कदमी हुनु अहिले अपरिहार्य भइसकेको छ। सायद यही कुरालाई दृष्टिगत गरेर हुनसक्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब यो गणतन्त्रको रक्षालाई नै एउटा एजेन्डा बनाएर गणतन्त्रवादीहरू एकढिका हुनु पर्यो र यसको एउटा मोर्चा बनाउनु पर्यो र गणतन्त्रलाई अझ संस्थागत र विकसित गर्नको लागि संविधानमा अझ अग्रगामी सुधार गर्नु पर्यो। मधेसी, जनजाति, दलित, मुस्लिम जति पनि पिछडिएका वर्गहरूलाई अझ इम्पावरमेन्ट गराउने खालले संविधानलाई अझ बलियो बनाएर गणतन्त्र र सङ्घीयतालाई हामीले अझ बढी पावरफुल बनाउँदै लग्यौँ भने त पश्चगामी शक्तिहरू त्यसै कमजोर हुन्छन् भनेर एउटा संविधानको अग्रगामी सुधार र यसको निकासको रूपमा काङ्ग्रेस, एमाले, राप्रपा र इभन राजावादीहरूलाई पनि एउटा अवसर दिलाउनको लागि कतै हामी प्रत्यक्ष निर्वाचित कार्यकारीतिर, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ पर्सनतिर को विधितिर जाने सम्भावना त बढाएको छैन। र अहिलेको जुन व्यथिति आन्दोलन यो सबै हेर्दाखेरि चाहिँ नि जनताको अहिलेको आन्दोलित मनस्थितिको तपाईँको यो ऊर्जालाई चाहिँ भेन्टिलेट गर्नको लागि, यो ऊर्जालाई खेर जान नदिनको लागि अहिले जनतामा जुन एउटा ऊर्जा छ, शक्ति छ आन्दोलन गर्न सक्ने, त्यो पावरलाई एउटा भेन्टिलेट गर्नको लागि र म्यानेजमेन्ट गर्नको लागि हामीले प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान संविधानमा राखेर ल त जनताबाट निर्वाचित भएर आउँ प्रधानमन्त्री पनि जो पनि भन्ने खालको एउटा कार्यकारी चाहिँ नि जनताबाट निर्वाचित भएर आउने एउटा विधि पद्धति हामीले अपनायौँ भने अनि त्यसपछि त जनताले चाहिँ तपाईँको के भन्दाखेरि भन्न पाउने भए, ए हामीले जिताएको हो भन्न पाउने भए। अहिले के भएको छ भने प्रधानमन्त्री केपी ओली चाहिँ एमालेको अध्यक्ष भनिएछ, एमाले मात्रै गाली खाइरहेछ। तर भोलि कुनै प्रधानमन्त्रीले गल्ती गर्यो भने त्यसको जिम्मेवारी जनताले पनि पाउनेछन् र हामीले जिताएको हो प्रत्यक्ष कार्यकारीमा, अब हामीलाई नै धोका दियो भनेर भन्न पाउनेछन् र त्यसमा जनताको पनि एउटा उत्तरदायित्व र स्वामित्वको कुरा आउँछ। त्यस कारणले प्रत्यक्ष कार्यकारीतिर जाने हो कि भन्ने खालको एउटा बहसतिर हामी चाहिँ अगाडि बढौँ। यो बढ्यौँ भने अहिले जनताको आन्दोलित मनस्थितिले एउटा निर्दिष्ट निकास पाउँछ। होइन भने यो छ्यासमिजे आन्दोलनले खालि देशमा हल्ला गर्ने, अस्थिरता मचाउने, युट्युब भाइरल हुने, मिडिया चाहिँ हाई हाई हुने, दुई चारजना मान्छेहरू चाहिँ तपाईँको टाउको फुट्ने अनि हाउ गर्ने, पैसा खेल खतम, पैसा हजम बनाएर चाहिँ यो गोरख धन्दामा परिणत हुन्छ, राजनीति एउटा गोरख धन्दा हुन्छ, यसले देशलाई कतै लाँदैन भन्दै आजको बिग टक यही टुङ्ग्याउँछु। नमस्कार,